सफलताको सबैभन्दा ठूलो नियम। एक गाउँमा एउटा केटा बस्थ्यो, उसको नाम आकाश थियो। आकाश धेरै खुसी मान्छे थियो, तर ऊ दिनभर खाली बस्दथ्यो। पढाइपछि ऊ समय बर्बाद गर्नमा लाग्थ्यो। कहिले साथीहरूसँग गफिएर बस्थ्यो, कहिले मोबाइलमा गेम खेल्थ्यो, त कहिले बिना कुनै कारण सुतेर दिन बिताउँथ्यो। उसकी आमाले उसलाई बारम्बार सम्झाउनुहुन्थ्यो कि छोरा खाली नबस, केही काम गर, सिक, अगाडि बढ। तर आमाको कुरालाई सुनेको नसुने झैँ गर्थ्यो। गाउँकै एक किसान हरिबुबाले बिहानदेखि साँझसम्म मेहनत गरिरहनुहुन्थ्यो। उहाँले एकचोटि भन्नुभयो, छोरा, खाली समय मान्छेको सबैभन्दा ठूलो दुश्मन हो। यदि तिमीले यो समयको सही उपयोग गरेनौ भने यो तिम्रो सबैभन्दा ठूलो हार बन्नेछ। आकाशले यो कुरा सुनेर हाँस्दै भन्यो, बुबा, अझै त म बच्चै छु, मेहनत त पछि गरौँला नि, अहिले आराम गर्न दिनुस्। समय बित्दै थियो। एक दिन गाउँमा एक ठूला व्यापारी आए। उनले गाउँका बच्चालाई बोलाए र भने, मैले यस्ता बच्चालाई पछि नोकरी दिनेछु जो मेहनती छन् र आफ्नो समयको सही उपयोग गर्न जान्दछन्, तर यसका लागि तिमीले एउटा परीक्षा दिनुपर्छ। यो सुनेर गाउँका सबै बच्चाहरू धेरै उत्साहित भए। आकाशले पनि यस परीक्षामा भाग लिने सोचिरहेको थियो, तर उसलाई यस्तो लाग्यो कि मैले कहिल्यै केही नयाँ कौशल सिकेको छैन, न त कहिल्यै कुनै चिजमा मेहनत नै गरेको छु। परीक्षाका लागि 10 दिनभित्रमा बच्चाहरूले कुनै एक आफूले मन परेको काम सिक्नुपर्ने थियो, जस्तै चित्रकला, हस्तकला, गायन आदि। आकाशले सुरुको 2 दिन खाली बसेरै बर्बाद गरिदियो। जब उसले देख्यो कि उसको साथीहरूले मेहनत गरिरहेका छन्, उसलाई चिन्ता लाग्न थाल्यो। उसले आफ्नो साथी प्रकाशलाई सोध्यो, तैँले के गरिरहेको छस्? तब प्रकाशले जवाफ दियो, मैले चित्रकला सिक्दैछु, यो मेरो सोख पनि हो र मलाई लाग्छ कि यसबाट मैले राम्रो गर्न सक्छु। अब आकाशलाई महसुस भयो कि खाली बस्नुको कारणले न त उसँग कुनै ज्ञान छ, न त कुनै अनुभव। उसले हतार हतार केही सिक्ने कोसिस गर्यो, तर समय कम थियो। 10 दिनपछि परीक्षा भयो। ती व्यापारीले सबै बच्चाहरूको काम हेरे। प्रकाशले आफ्नो सुन्दर चित्रकला देखायो। उसको धेरै तारिफ भयो। केही बच्चाहरूले सुन्दर खेलौना बनाए त कोहीले गीत गाए। तर जब आकाशको पालो आयो, उसले शिर झुकाएर उभिरह्यो। उसँग देखाउनका लागि केही पनि थिएन। व्यापारीले उसलाई सोधे, बाबु, तिमीले 10 दिनमा पनि किन केही सिकेनौ? आकाशले सानो स्वरमा भन्यो, मैले समयको बर्बाद गरेँ। व्यापारीले उसलाई सम्झाए, खाली समय भनेको सुतेको समय जस्तै हो। यदि तिमीले यसलाई यसै गरी बर्बाद गरिरह्यौ भने भविष्यमा पछुताउनु सिवाय अरू केही बाँकी रहने छैन। समयले कसैलाई पनि पर्खिँदैन। त्यस दिनदेखि बल्ल बुझ्यो कि अब म कहिल्यै खाली बस्दिनँ। उसले दिनभर आफ्नो समयलाई राम्रोसँग उपयोग गर्न सुरु गर्यो। उसले किताबहरू पढ्न सुरु गर्यो, नयाँ कौशल सिक्यो र मेहनत गर्न सुरु गर्यो। बिस्तारै बिस्तारै ऊ गाउँमा मेहनती केटामध्ये एक बन्यो। केही वर्षपछि आकाशले आफ्नो ज्ञान र कौशलले आफ्नै व्यवसाय सुरु गर्यो र धेरै सफल पनि भयो। र अब जसले पनि उसँग सोध्दछन् कि तिम्रो सफलताको राज के हो, उसले मुस्कुराएर जवाफ दिने गर्छ, कहिल्यै खाली नबस्नुहोस्, हर पलको सही उपयोग गर्नुहोस्। यही नै सफलताको सबैभन्दा ठूलो मन्त्र हो। यो कहानीले हामीलाई सिकाउँदछ कि खाली समय बर्बाद गर्नु हाम्रो सबैभन्दा ठूलो गल्ती र कमजोरी हुन सक्छ। जिन्दगीमा जुन समय अहिले हामीसँग छ, यो कहिल्यै फर्केर आउने छैन। त्यसैले हर पलको सही उपयोग गर्नुहोस्। केही नयाँ सिक्नुहोस् अथवा केही न केही गर्नुहोस्। मेहनत गर्नुहोस् र आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। याद राख्नुहोस्, जसले खाली समयको सही उपयोग गर्दछन् उनीहरूले सफलताको सिँढी चढ्न पाउँदछन्। त्यसैले अब समय बर्बाद नगर्नुहोस्। उठ्नुहोस्, मेहनत गर्नुहोस् र कहिल्यै खाली नबस्नुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।
साथै सुदीप ज्ञवाली च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद।